सो हेलो एभ्रिवान, तपाईँहरू सबैलाई स्वागत छ यो साँझको बेलाको यो भिडियोमा। र आज चाहिँ हामी फेरि पनि यो साँझको समय आज हामी कुरा गर्नेवाला छौँ आजको म्याचको बारेमा, जुन म्याच रहेको थियो नेपाल भर्सेस एन्टी स्ट्राइक, जसमा चाहिँ टिम नेपालले चाहिँ यहाँ 43 रनको हार बेहोर्न पुगेको छ भनेपछि र यसको बारेमा आज यो म्याचको बारेमा हामी केही कुरा गर्नेवाला छौँ। र फर्स्टमा हामी कुरा गरौँ यो म्याच चाहिँ सुरु र अन्त है त। यहाँ चाहिँ एन्टी स्ट्राइकले चाहिँ 20 ओभर ब्याटिङ गर्दै 177मा 8 विकेट गुमाएको थियो भनेपछि टिम नेपालले 20 ओभर पुरै ब्याटिङ गर्दै यहाँ 135 रन बनाउन सफल रह्यो र त्यसमा चाहिँ टिम नेपालले चाहिँ यहाँ 8 विकेट गुमाएको थियो। र यो म्याचको हामी कुरा गरौँ आज यो म्याचको कुरा गर्नु पर्दा यहाँनिर चाहिँ हामीले टिम नेपालले चाहिँ पहिले टस जितेका थिए, कप्तान रोहित कुमार पौडेलले टस जितेर बलिङ लिएका थिए र मलाई लाग्छ बलिङ रोज्नु एकदमै उत्कृष्ट र राम्रो निर्णय थियो र त्यो बलिङ पनि राम्रो गरेका थिए टिम नेपालले। भनेपछि हामी टिम नेपालको बलिङको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ सोमपाल कामी केही खर्चिलो हुन पुगे, जसले चाहिँ एक ओभरमा 15-16 रन खर्चेका थिए। भनेपछि त्यसपछि बाँकीका हाम्रो रूपेश कुमार सिंह, सन्दीप लामिछाने, शाह आलम अनि गुलसन कुमार झाले चाहिँ राम्रो बलिङ गरेका थिए र दिपेन्द्र सिंह ऐरीले, रोहित कुमार पौडेलले पनि। र कुरा गर्नुपर्दा यहाँनिर हामी पहिला बलिङको कुरा गरौँ। यहाँनिर चाहिँ सन्दीप लामिछाने चाहिँ सबसे राम्रो बलिङ टिम नेपालको लागि गरे, जसले चाहिँ 4 ओभर बलिङ गर्दै 38 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिएका थिए, जसमा चाहिँ एउटा महत्त्वपूर्ण विकेट जो कि ओपनर ब्याट्सम्यान डार्सी सर्टको रहेको थियो। र त्यसै गरेर शाह आलमले 4 ओभर बलिङ गर्दै 2 विकेट र 32 रन दिएका छन् भनेपछि र हाम्रो यहाँ रूपेश सिंहले चाहिँ 2 ओभरमा 16 रन दिएर 1 विकेट लिएका थिए र ओपनर ब्याट्सम्यानले उनले पभिलियन पठाएका थिए। र यहाँनिर चाहिँ हामी एन्टी स्ट्राइकको टिमको ब्याटिङ गर्नुपर्दा यहाँनिर चाहिँ उनीहरूले पनि यहाँ 7 विकेट गुमाएको थियो भनेपछि 8 विकेट गुमाएको थियो भनेपछि त्यसमा चाहिँ डार्सी सर्ट जो ओपनर ब्याट्सम्यान आएका थिए, मैले भनिरहेको थिएँ डार्सी सर्ट अस्ट्रेलियाबाट उनले खेलिसकेका छन्, उनले चाहिँ भनौँ न हाम्रो यो बिग ब्यास लिगको म्याचहरू खेल्ने गर्दछन् भने चाहिँ उनीसँग धेरै एक्सपिरियन्स थियो र उनले चाहिँ त्यो एक्सपिरियन्सको प्रयोग गर्दै टिम नेपालको विरुद्ध आज पहिलो म्याचमा उनले यहाँ 34 बलमा 51 रन हिर्काएर पहिलो अर्धशतक पनि बनाएका छन् आफ्नो यो सिजनमा। र त्यसै गरेर दोस्रो ब्याट्सम्यान रहेका थिए हाम्रो टम एन्ड्रुज, जसले चाहिँ 26 बलको सामना गर्दै 32 रन बनायो भनेपछि यहाँ जेस सिल्कले चाहिँ 14 बल खेलेर यहाँ चाहिँ 19 रन बनाएका थिए। र यसैको साथ तिनीहरूले चाहिँ यहाँनिर हाम्रो बलिङको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ टिम नेपालले चाहिँ आज 24वटा एक्स्ट्रा फ्याँकेको छ। यो भनेको एकदमै साह्रो एक्स्ट्रा र यो 24वटा एक्स्ट्राले गर्दा आज हामी हार बेहोर्न पुग्यौँ साथीहरू। र यहाँनिर कुरा गर्नुपर्दा यहाँनिर चाहिँ जब नेपाल टिम ब्याटिङ गर्न आयो र नेपाल टिम यहाँनिर सम्पूर्ण ब्याट्सम्यानहरू चाहे कुशल भुर्तेल होस्, आसिफ शेख होस्, लोकेश बम होस् होइन, त्यसपछि गएर रोहित कुमार पौडेल होस्, चाहे कुशल मल्ल होस्, चाहे दिपेन्द्र सिंह ऐरी होस्, रूपेश कुमार सिंह, सबैजना ब्याट्सम्यानहरू चाहिँ फ्लप भए। र यहाँनिर चाहिँ तपाईँलाई म देखाउँछु, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा तपाईँ देखिराख्नु होला। यहाँनिर चाहिँ म तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कुशल भुर्तेलले चाहिँ जो हामी एकदमै हार्ड हिटर भनेर चिन्ने गर्छौँ, ओपनिङ ब्याट्सम्यान, पर्फेक्ट ब्याट्सम्यान भनेर चिन्ने गर्दछौँ, उनले चाहिँ आज यहाँ 10 बल खेलेर जम्मा 8 रन बनाएको छ। दुईवटा बल त्यहाँ तपाईँ छुट्याउनुहोस्। त्यसपछि लोकेश बम 3 बल खेलेर 0 रन, 3 बल त्यहाँ छ, 3 2 5 बल होइन। त्यसपछि आसिफ शेखको कुरा गर्दा 14 बल खेलेर जम्मा 11 रन बनाएको थियो। अब यहाँनिर हामी कुरा गर्नुपर्दा 3 3 3 2 5 6 7 8, 8 बल चाहिँ टिम नेपालले चाहिँ यहाँ त्यत्तिकै गुमाएको छ। र यहाँ रनको कुरा गर्नुपर्दा ओपनर आसिफ शेख पनि चल्न सकेनन्, कुशल भुर्तेल चल्न सकेनन् होइन, अनि लोकेश बम चल्न सकेनन्। र म यहाँनिर आजको यो ब्याटिङ पर्फर्मेन्सले गर्दा म एकदमै निराश छु। कुन हिसाबले टिम नेपालले खेलेको छ, कुन हिसाबले ब्याटिङ गरिरहेको छ होइन, एकदमै भनौँ न नराम्रो एउटा भनौँ न जस्ट गली टिमले खेलेको टाइपको ब्याटिङ चाहिँ टिम नेपालले आज गर्यो र त्यसले गर्दा चाहिँ आज हामी हार बेहोर्नु पऱ्यौँ। त्यसै गरेर यहाँनिर कुरा गर्नुपर्दा हामीले चाहिँ यहाँनिर चाहिँ केही मात्रामा हाम्रो नेपालको लागि चाहिँ यहाँनिर कुशल मल्लले केही राहतको साथ दिलाएको थियो, जसले कमब्याक गरेका छन् यस सिरिजमा भनेपछि उनले चाहिँ यहाँ 26 बल खेलेर 34 रन बनाएका थिए, जसमा उनले चाहिँ लामो लामो दुईवटा छक्का पनि हिर्काएका थिए। र गुलसन झाको कुरा गरौँ, 10 बलमा 26 रन, मैले भनेको थिएँ गुलसन झा चाहिँ जहिले पनि एउटा भनौँ न खतरनाक हार्ड हिटिङ गर्ने गर्दछ, उनले आज पनि त्यो म्याचमा आज देखाएका छन्। त्यसै रोहित कुमार पौडेलले 21 बल खेलेर जम्मा 23 रन बनाएका छन्। हाम्रो यहाँनिर दिपेन्द्र सिंह ऐरीको हामीले यहाँनिर कुरा गर्नुपर्छ, दिपेन्द्र सिंह ऐरीले छुट्याउनु हुँदैन, जसले चाहिँ यहाँनिर कुरा गर्नुपर्दा जसले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू 23 बल खेलेर जम्मा 19 रन बनाएका छन्, जो कि रहेको छ टाइगर भनेर चिनिने गर्दा दिपेन्द्र सिंह ऐरी विश्वभरिमा सेकेन्ड नम्बरमा आएका छन् अलराउन्डरमा भनेपछि उनको यो पर्फर्मेन्स हेर्दाखेरि मलाई एकदमै घिन लागेको छ। जुन हिसाबले टाइगर भन्ने त्यो नाम चलेको नाम छ, त्यो हिसाबले चाहिँ दिपेन्द्र सिंहले आफ्नो ब्याटिङबाट काम गर्न सकिरहेका छन् र उनले चाहिँ लगातार फ्लपमाथि फ्लप, फ्लपमाथि फ्लप, फ्लपमाथि फ्लप भइरहेका छन्। र यो जुन हाम्रो स्कटल्यान्ड सिरिज थियो त्यसमा केही हेर्दाखेरि थोडा आशा जागेको थियो कि अब चाहिँ टिम नेपालले चाहिँ केही गर्छ कि भन्ने, तर टिम नेपालले चाहिँ यहाँनिर भनौँ न आफ्नो फेरि पनि पर्फर्मेन्स घटाइरहेको छ। र आजको जुन म्याच रहेको थियो त्यसमा टिम नेपालले चाहिँ आज 43 रनको हार बेहोर्नु पर्यो। र म सम्पूर्ण आजको भनौँ न यो हारको बेहोर्न पुग्नुको मेन कारण म देख्छु हाम्रो सम्पूर्ण ब्याट्सम्यानहरू चाहिँ नचल्नु, जो लास्टमा आएर हिटिङ गर्न सक्ने ब्याट्सम्यानहरू नचल्नु, opener batsman, one down batsman, second down batsman नचल्नु, यसले गर्दा चाहिँ आज हामी हार बेहोर्न पुग्यौँ। 177 रनको टार्गेट धेरै थिएन, हामी हेरौँ भने चाहिँ त्यही ग्राउन्डमा त्यही पिचहरूमा 200 220 चेज भइरहेको थियो भने चाहिँ आज टिम नेपालले 177 पनि गर्न सकेन। नेपाल भनेको एउटा नेसनल साइडको टिम र ठुलो टिम रहेको थियो भनेपछि आज नेपालले चाहिँ यहाँनिर सम्पूर्ण फ्यानहरूलाई चाहिँ दुखी तुल्याएको छ। र म पनि एकदम निराश छु जुन हिसाबले पर्फर्मेन्स गरेको छ टिम नेपालका ब्याट्सम्यानहरूले। कुशल भुर्तेल, आसिफ शेख, लोकेश बमको कुरा गर्नुपर्दा तिनटैजना चाहिँ कुन प्रकारको ब्याटिङ गर्यो, कस्तो तरिकाले ब्याटिङ गर्यो, के ब्याटिङ गर्यो भन्नुपर्छ। त्यस्तै गरेर यहाँनिर हामी कुरा गरौँ आजको सम्पूर्ण ब्याट्सम्यानहरूको आउट हुने तरिका तपाईँ सबैले हेर्नुहोला। कुशल भुर्तेल पनि जुन बाहिर बल फ्याँकेको थियो उनी हान्न गएका थिए र त्यो बल र ब्याटको ग्याप भएर बोल्ड हुन पुग्यो भनेपछि लोकेश बम पनि उठाएर खेल्न खोजे र उनी पनि आउट भए। आशिषले पनि उठाउन खोजेर आउट भए। त्यसै गरेर हाम्रो कुशल मल्ल होस्, रोहित कुमार पौडेल होस्, रोहित कुमार पौडेलले त चान्स पनि पाएको थियो र त्यो चान्सलाई सदुपयोग नगर्न सकेर फेरि पनि उसले आफ्नो विकेट यहाँनिर गुमायो भनेपछि त्यही हिसाबले चाहिँ यहाँनिर के हिसाबले कुन हिसाबले चाहिँ ब्याटिङ बलिङ गरिरहेको छ अथवा कुन हिसाबले ब्याटिङ गरिरहेको छ हाम्रो ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी पनि त्यस्तै आउट होइन, सोमपाल कामी त्यस्तै आउट, हरेक ब्याट्सम्यान चाहिँ आयो जस्ट हिर्काउन खोज्यो, क्याच दियो, आउट भयो। यही सिकाएर कोचले हाम्रो जुन भनौँ न बेङ्गलोरमा गएर एनसिएमा गएर यही सिकाएर तपाईँहरू आउनुहोस्, हिटिङ गर्नुहोस्, आउट हुनुहोस् भनेर सिकाएको जस्तो मलाई त लाग्दैन। तर कुन हिसाबले आज ब्याटिङ गर्यो मलाई लाग्छ आज कोच पनि एकदमै निराश छन् ब्याट्सम्यानहरूदेखि लिएर भनेपछि सम्पूर्ण फ्यानहरू त हामी निराश रहेका छौँ। र साथीहरू आजको यो म्याचको कुरा गर्नुपर्दा एकदमै नराम्रो म्याच, एकदमै बेकार म्याच, एकदम टाइम वेस्ट म्याच रहेको थियो। टिम नेपालले जुन हिसाबले ब्याटिङ गर्यो त्यो हिसाबले हामी जुन पर्खाइमा थियौँ त्यो पर्खाइको सम्पूर्ण त्यो पानीमा, त्यो पर्खाइलाई हाम्रो पानीमा फ्याँकिदिए भन्नुपर्छ नेपाली ब्याट्सम्यानहरूलाई। बलरहरूलाई म दोष दिने किनकि बलरहरूले चाहिँ राम्रो बलिङ गर्छन्, चाहे त्यो सन्दीप होस्, साहब आलम होस्, रूपेशले पनि राम्रो गरेको छ, गुलसन झाले पनि राम्रै गरेका थिए, दिपेन्द्र सिंहले बलिङमा राम्रै गरेका थिए, जी रोहित कुमार पौडेलले राम्रो गरेका थिए। तर ब्याट्सम्यानको कुरा गर्दा सबैजना ब्याट्सम्यान चाहिँ फेल हुन पुग्यो। र अनि अर्को कुरा मलाई लाग्छ आज चाहिँ म्याच हार्नुको कारण अस्ट्रेलिया जस्तो पेस बलिङ हुने, जहाँ पेस बलमा हेल्प गर्छ, पेस बलर हेल्प गर्छ, त्यस्तो ठाउँमा पनि सम्पूर्ण स्पिनर, आज कतिजना स्पिनर बलिङ गऱ्यो भने चाहिँ हामी गनौँ त रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, साहब आलम, सन्दीप लामिछाने होइन, चार चार पाँच पाँचजना चाहिँ स्पिनर लिएर उत्रिँदा चाहिँ त्यो एकदमै हैरानी कुरा थियो अस्ट्रेलिया जस्तो कन्डिसनमा। र अब त्यसपछि हामी कुरा गरौँ यहाँनिर चाहिँ हारको मेन कारण भनेको यही रहेछ साथीहरू। अस्ट्रेलिया जस्तो ठाउँमा पनि सम्पूर्ण भनौँ न पेस बलर नखेला सम्पूर्ण बलरहरूलाई मात्रै खेलाउनु, स्पिनरलाई मात्रै गराउनु होइन, स्पिन मात्रै गर्नु। दोस्रो कारण हामीलाई सम्पूर्ण भनौँ न ओपनरदेखि लिएर 7, 8, 9 ब्याट्सम्यानसम्म सम्पूर्ण फ्लप हुनु र केही जिज्ञासा त्यहाँ, केही आशा चाहिँ हाम्रो गुलसन झाले र कुशल मल्लले दिएको थियो र तिनीहरू पनि हिटिङ गर्ने चक्करमा तिमीलाई गुलसन झालाई त्यो सर्ट खेल्नु जरुरी थिएन, जुन रिभर्स स्विप खेल्यो त्योमा आउट भयो होइन। त्यसै कुशल मल्ललाई पनि भनौँ न त्यहाँ हिटिङ गर्ने त्यतिखेर जरुरी थिएन किनकि बाउन्ड्री आइसकेको थियो। र यो सम्पूर्ण लापरवाहीले गर्दा चाहिँ आज हामी हार बेहोर्नु पुर्यौँ। र भोलि चाहिँ नेपाल भर्सेस बङ्गलादेश ए को म्याच रहेको छ। मलाई आशा छ टिम र कोचले चाहिँ केही त्यहाँ परिवर्तन गर्नेछन् र त्यहाँनिर चाहिँ करण र नन्दनलाई टिममा ल्याउनेछन् र तिनीहरूले राम्रो प्रदर्शन गर्छ। नन्दन यादवलाई चाहिँ टिममा राख्नु जरुरी छ किनभने उनले अस्ट्रेलियाको विकेटहरू, अस्ट्रेलियाको पिच जाने गर्दछ र म भन्छु, बिन्ती गर्छु भोलिको दिनमा चाहिँ यहाँ नन्दन यादवलाई चाहिँ टिममा राखोस्। र साथीहरू आजको यो भिडियो यति नै र आशा छ तपाईँलाई भिडियो मन पऱ्यो, मन पऱ्यो सबैजना चाहिँ भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ छ सब्सक्राइब गर्नुहोस् र अनि तपाईँहरूको मनमा लागेको कुरा तपाईँ कमेन्ट गर्नुहोला। र हामी भोलि बिहान हामी फेरि पनि भेट्नेछौँ नेपाल भर्सेस बङ्गलादेशको प्री म्याच एनालिसिस लिएर र त्यसमा हामी पूर्ण रूपमा डिस्कसन गर्नेछौँ, प्लेइङ इलेभेनदेखि लिएर स्क्वाडको बारेमा कुरा गर्नेछौँ र कसलाई खेलाउँदा के गर्दाखेरि सही हुन्छ त्यो सबै हामी कुरा छौँ र त्यो भिडियोमा पर्खाइमा बस्नुहोला। र हुन्छ साथीहरू यो समय हामी भेटिरहन्छौँ, भोलि भेट्नेछौँ, त्यसमा आफ्नो फिक्र होला। टेक केयर, बाई बाई, जय नेपाल अनि जय क्रिकेट।